आत्मिकी भोजनहरू खुवाउनु सकिरहेको छैन अनि मण्डलीमा कमजोर छ, कतिवटा मण्डली कुपोषण छ। किनभने हामीले ब्यालेन्स खाना खान सकेन भने हामी कुपोषण हुन्छौँ, मालन्युट्रिसन हुन्छौँ। Vitamin D, vitamin A, vitamin C कहाँ के पुग्दैन अनि एकदमै कमजोरी हुन्छौँ। त्यसले गर्दाखेरि प्रभुलाई विशेष धन्यवाद, हामीले 3जना अगुवाहरू पाएका छौँ र उहाँहरूलाई मण्डलीले पाउँदा मण्डलीमा आशिषको कुराहरू हो। परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज हामी विशेष गरेर अगुवाहरूसँग हामी बोल्नुपर्ने हुन्छ। म विशेष गरेर अहिले अगुवाहरूसँग 3जना पास्टर्स, एसिस्टेन्ट पास्टर्सहरू जो अर्डेन्ड भइसकेको छ उहाँहरूसँग बोल्नुपर्ने, अनि तपाईँहरूसँग पनि के अरे भविष्यको लिडर्सहरू तपाईँ पनि हुनुहुन्छ। आमेन। कतिजना पास्टर्स सेवकाईमा प्रभुले तपाईँलाई बोलाउनुहुन्छ। जब तपाईँले इच्छा गर्नुहुन्छ प्रभुले तपाईँलाई बोलाउनुहुन्छ, प्रभुले तपाईँलाई त्यो ठाउँहरू दिनुहुन्छ। म आज यो अगुवा जन, अगुवा नियुक्ति, अगुवा नियुक्ति गर्ने अथवा प्रभुको पास्टर्सहरू, लिडर्सहरू को यो एकदमै संवेदनशील समय हो, यो अवस्था हो, यो एकदमै इम्पोर्टेन्ट एउटा जिम्मेवार पनि हो। यो रेस्पोन्सिबिलिटी एकदमै अप्ठ्यारो रेस्पोन्सिबिलिटी पनि हो। मेरो जीवनमा प्रभुको बोलावट आयो। म प्रोफेटिक वर्डबाट परमेश्वरले मलाई बोलाउनु भएको। मैले परमेश्वरमा जब मलाई बोलावट आयो, मलाई सेवकाईमा चर्चको पास्टर भन्दा पनि मण्डली स्थापना गर्ने, हराएको भेडालाई खोज्ने पहिला बोझ म कहाँ आयो। आज हामी अगुवाजनहरूमा पहिला सुरु अगुवा लिडरसिप हुने बोझ भन्दा पनि हराएका भेडाहरूलाई खोज्ने बोझ चाहिँ हामीमा आउनु जरुरी छ। यदि हामीमा हराएका भेडाहरूलाई खोज्ने, उनीहरूलाई छोडेर एकको पछाडि लाग्ने हृदय, मन र बोझ आएपछि चाहिँ हामीले यो कुरा बुझ्नु पर्यो, अब चाहिँ सम्बन्धित व्यक्ति जसको जीवनमा आयो ऊ चाहिँ अगुवा हुने योग्यको भयो अथवा परमेश्वरको अनुग्रह त्यो व्यक्तिको जीवनमा आयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर अगुवा मात्रै हुने, हराएको भेडालाई नखोज्ने, घरदेखि बाहिर ननिस्किने अनि भेडाहरूलाई याद नगर्ने भयो भने चाहिँ अगुवा चाहिँ भयो तर ग्रेस चाहिँ छैन, अनुग्रह चाहिँ छैन। केही वर्ष अगुवा हुन्छ, त्यस पछाडि त्यत्तिकै हराएर जान्छ। म चाहन्छु 3जना अगुवाहरू यहाँ हुनुहुन्छ, उहाँहरूको जीवनमा पास्टर देश र उहाँको टिमले अथवा अरू मण्डलीले उहाँलाई पास्टर अगुवा राख्नुभन्दा पनि अगाडि चाहिँ उहाँहरूमा आफैमा एउटा सेवाको भावना, भेडाहरूलाई, मानिसहरूलाई सेवा पुर्याउने भावना, प्रेमको भावना, हराएकालाई खोज्ने हृदय चाहिँ पहिला सुरु हाम्रो जीवन हुनु जरुरी छ। यदि त्यो छैन भने हामी असल अगुवा बन्न सक्दैनौँ। संसारको अगुवा जस्तो होइन, माथि बस्यो यसो गर, त्यसो गर, त्यसो गर, त्यसो गर भन्ने अगुवा होइन क्रिस्चियन अगुवा। क्रिस्चियन अगुवा चाहिँ सर्भेन्ट हो, सेवक हो। येशूले जब उहाँ जानु आँट्नु भएको थियो स्वर्गारोहण हुने बेलामा चेलाहरूको बिचमा धेरै मिसअन्डरस्ट्यान्डिङ अथवा एउटा एक्सपेक्टेसन, येशू जाँदै हुन्छ, कसलाई येशू पछाडिको एसिस्टेन्ट येशू चाहिँ को होला भनेर चाहिँ कुरा गरिरहेको हुन्छ होला। एसिस्टेन्ट येशू को अब? अनि उहाँले सुन्छ येशू पछाडि को हो? म हो। पत्रुसले म हो, अलिक बुढो बुढो दारी भएको मै हो, तिमीहरू सबै फाचा फुचेछ मै हो भनेर भन्यो होला। अनि उता भाइ अर्को कसले अर्कै कुराहरू गर्यो होला। अनि दुईजनालाई एकजना आमाले दुईजना छोराहरूलाई लिएर छुटुक्कै येशूसँग आएर भेट गर्छ। रब्बी, हजुर त जाँदै हुन्छ माथि, अब हजुर पछाडि यही दुईटा त होला नि, यिनीहरूलाई तपाईँले राख्नु पर्यो, एउटालाई दाहिने एउटा देब्रे तपाईँले राख्नु पर्यो। अनि त्यतिखेर येशूले भन्नुहुन्छ, मैले स्थान त दिउँला, यहाँ स्थान त दिउँला, तर माथि दिने स्थान दिने चाहिँ म होइन, मेरो पिता हो। अनि यो जुन अगुवा आउँदैछ, जुन मण्डलीको सेवकहरू आउँदैछ, उहाँहरू अगुवा होइन, सेवक हो, सर्भेन्ट हो, सेवक हो, सेवकको हृदय हो। अनि यो माथिबाट आउने सेवक आउने हृदय चाहिँ मैले राख्ने होइन, माथिका पिताले राख्नुहुन्छ। अनि त्यसको क्राइटेरिया चाहिँ, त्यसको एउटा क्राइटेरिया हुन्छ, त्यसको एउटा के भन्छ त्यसलाई, मापदण्ड हुन्छ। अनि त्यो मापदण्ड चाहिँ यस्तो छ, अनि आमा चाहिँ कान थापेर सुन्छ, दुईजना लिडर्सले पनि कान थापेर सुन्छ। जो कोही अगुवा हुन चाहन्छ भने त्यो सबैको सेवक बन्नुपर्छ। जो कोही मेरो नजिक आउन चाहन्छ भने, मेरो नजिकमा आएर सेवकाई गर्न चाहन्छ भने त्यो चाहिँ सबैको पहिला सेवक बन्नुपर्छ। हालेलुया। हामी क्रिस्चियन अगुवा लिडर चाहिँ संसारको अगुवा लिडर जस्तो होइनौँ, संसारको लिडर जस्तो होइनौँ। हामीमा थुप्रो कुराको आवश्यक पर्छ जुन संसारको अगुवाहरूमा छैन अनि पाउँदैन त्यो। त आज अगुवाहरूको बिचमा थुप्रो कुराहरू, अगुवा त भयो, अगुवा त बनायो, परमेश्वरको ग्रेस आउँछ, परमेश्वरले एउटा स्थान दिनुहुन्छ। अब उहाँहरूको तिनजनाको जीवनमा एसिस्टेन्ट पास्टरको एउटा स्थान पास्टर अगुवाज्यूले मण्डलीले दिनुभएको छ। अब यो स्थानलाई सम्हाल्ने काम चाहिँ उहाँको हो। यो ठाउँलाई सम्हाल्ने काम, यो ठाउँलाई निरन्तरता दिने काम चाहिँ उहाँको हो। यो हामीमा एउटा स्थान दिन्छ, त्यो स्थानलाई हामीले असल तरिकाले अगाडि बढाउनुपर्छ। आज मण्डली हजुरहरूलाई यहाँ कस्तो छ थाहा छैन, हाम्रो युएसको घटना बताउँ। मेरो गाउँमा पहिला सुरुमा हाम्रो चर्च सुरुको मण्डली हाम्रो मण्डली हो, पुरानो मण्डली। 10 वर्षको अन्तरालमा पहिला एउटा मण्डली थियो, 10 वर्षको अन्तरालमा लगभग 6-7 वटा मण्डली भएको छ। अनि मैले एक मान्ने त खुसीको कुरा पनि हो, आहा हाम्रो गाउँमा कति मण्डली बढ्यो, खुसीको कुरा, प्रभु धन्यवाद दिनुपर्ने हो मैले खासमा, तर धन्यवाद दिनै सक्दिनँ म। मण्डली सुरु भएर मण्डली बढेर पनि धन्यवाद दिन सक्ने कस्तो खालको पास्टर हो भनेर तपाईँले भन्नुहोला। अब यहाँ कुरा के हो भने मण्डली भिजन पाएर, मण्डलीले भिजन पाएर अगुवाहरू नियुक्ति गर्छ। खासै बिब्लिकल मण्डली चाहिँ मण्डलीका अगुवाहरूले भिजन पाएर, बोझ पाएर अनि लिडर्स तयारी गरेर अनि लिडर्सलाई पठाउने गर्छ, नियुक्ति गर्छ खासै बिब्लिकल मण्डली। तर हाम्रो नेपाली मण्डली त लिडर्सहरू तयारी गर्नु पाउँदैन, कुन चाहिँले आएर चिल्ले कुखुरा बोकेको जस्तो लगिदिन्छ कि त आफैले रातभरि हराएको जस्तो आफैले हराउँछ। ल अगुवा तयारी गर्यो, अब चाहिँ उहाँलाई चाहिँ एउटा ठाउँ दिनु पर्यो भनेर भन्यो। केही महिना पछाडि फोन गर्छ, पास्टर बा मैले त मण्डली सुरु गरेँ, अब त तपाईँको 3-4वटा भेडा पनि लिएर गएँ, अनि पल्लोपट्टि सुरु गरेको छु, तपाईँलाई मन दुख नगर्नुहोस् है भन्नेले कतिले भन्छ, नभन्नेले भन्दैन। त्यही सेवकाई गर्यो गर्यो, लगभग त्यहाँ 20 परिवार छ भने 10 परिवार छुट्याएर लग्यो, 10 परिवार छोडिराख्यो, 10 परिवार लिएर गयो। त्यसरी मण्डली खोलिँदैछ आज हाम्रो नेपाली जगतमा। त्यसले गर्दाखेरि मैले धन्यवाद खुसी दिनुपर्ने कुरै छैन, किनभने हाम्रो मण्डलीमा जुन प्रकारले मण्डली सुरु भएको छ, परमेश्वरको बोझ र भिजन पाएर मण्डली सुरु भएको होइन। त्यही मण्डलीमा झगडा परेर छुटिएर झगडा तनातन भएर रातभरि तनातन भएर भोलिपल्ट स्थापना भएको मण्डली छ। कसरी धन्यवाद दिनु, के भनेर धन्यवाद दिनु? भिजन पाएर मण्डली सुरु गरे भनेर धन्यवाद दिनु कि छुट्याएर झगडा गरेर छुट्यायो भनेर धन्यवाद दिनु? त्यो भएको हुनाले आज हाम्रो नेपाली मण्डलीहरू कमजोर छ, हाम्रो नेपाली मण्डली शक्तिहीन छ, मण्डलीमा शक्ति छैन। किन जुन मण्डलीमा झगडा छ, जुन अगुवाको बिचमा झगडा हुन्छ, जुन अगुवाको बिचमा अहङ्कार हुन्छ, जुन अगुवाको बिचमा स्वार्थ हुन्छ, जुन स्वार्थ र अहङ्कारले मण्डलीमा अगाडि बढ्छ, त्यो मण्डलीमा कहिले पनि परमेश्वरले अचम्मको काम र शक्तिशाली काम र त्यो मण्डली परमेश्वरको इच्छामा कहिले पनि हुन सक्दैन। यताउति मान्छे जम्मा गर्ला, अलिक तलमाथि गर्ला, तर परमेश्वरको इच्छामा त्यो मण्डली हुन सक्दैन। सुन्नुहोस्, एउटा वचन म तपाईँहरूको माझमा पढ्दैछु। म अलिक गहिरो कुरा गर्छु, म जहिले पनि अप्ठ्यारै कुरा गर्छु, किनभने अप्ठ्यारोबाट आएको कारणले गर्दाखेरि तितो मिठो सबै कुराहरू अनुभव गर्दै आएको कारणले पनि त्यो अनुभव चाहिँ आउने लिडर्सहरूले नगरून् र असल तरिकाले परमेश्वरको डर र भयमा, परमेश्वरको उपस्थितिमा रहेर, परमेश्वरको दर्शनमा, परमेश्वरको अगुवाईमा, परमेश्वरको भिजनमा अगाडि बढ्न सकौँ भन्ने मेरो इच्छा हो। मैले पनि लिडर्सहरू तयारी गरेको थिएँ, पहिला गर्दै थिएँ। अनि मैले सोचेको थिएँ अब लिडर्सहरू तयारी हुँदैछ, अब यताउति गरौँला। अब एक दिन एकजना लिडर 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 हुँदै थियो, लिडर पनि होइन, अब के भन्नु, अब त्यो सुरु सुरुमा अलिक बाटो बाटो भइहाल्ने, अनि यताउति होला के भनेर भनेको। एक दिन मलाई आयो, पास्टर बा एउटा कन्फरेन्स राख्नु पऱ्यो भनेको, लु गरौँ। अनि मैले भने गरौँ न, अहिले त भर्खर त हामी 4-5 परिवार छौँ, त्यो पनि 2 परिवारको अत्तो र पत्तो छ, 3 परिवार मात्रै छौँ। 2 परिवार त अब चिलाउने कराइ छ, त्यो परिवारलाई के हो के हो, हामी 3जना त हो, के गर्ने के गर्नुपर्ने भनेको एउटा कन्फरेन्स राखौँ, अनि पैसा उठाउँ, अनि एकजना गीत गाउने आउँदैछ, गीत गाउनेलाई पनि दिउँ, पैसा उठाउँ। मैले भने हेर्नुहोस् भाइ, 3जना काम गर्ने हामी 3जना मात्रै छौँ, 3जना काम गर्ने हामी छौँ, अब कति कति उठाउनु, कसलाई ल्याउने भनेको एकजना कलाकारलाई ल्याउने। अनि कलाकार चाहिँ हाम्रै कलाकार हो। अनि विश्वासी क्रिस्चियन भजनबाट सुरु गरेर त्यो पछाडि सेकुलर गीतबाट एन्ड गर्नुपर्ने, कसले आमेन गर्ने त्यो कन्फरेन्समा? गीत कोरसबाट गीत सुरु गर्नुहुन्छ उहाँले, त्यस पछाडि संसारकोबाट के अरे जिन्दगी के भरोसामा एन्डिङ हुन्छ प्रोग्राम। अब कुन पास्टरले आमेन गर्ने त्यो प्रोग्रामलाई? मैले भने हेर्नुहोस्, म त्यस्तो खालको प्रोग्राममा चाहिँ जाँदिनँ है, सोच सम्झेर सम्झेर गर्नुपर्छ। ए पास्टरज्यू तपाईँ जानु भएन भने मैले त जान्छु भनेर मैले त प्रतिज्ञा गरिसकेको छु भन्नुभयो। अब मैले भने तपाईँले मसँग सल्लाह गर्नुपर्छ कि पर्दैन? पास्टर को हो, तपाईँ कि म हो? तपाईँ नै हो पास्टर, तपाईँ हो, तर के गर्नु, मैले उहाँलाई मैले के अरे मैले मेरो त्यो दिइसकेको छु, मैले भनिसकेको छु, मैले कमिटमेन्ट गरिसकेको छु, गर्नुपर्ने भयो लास्ट। अनि पछि गएर मलाई उहाँले के भन्नुभयो भने, ल मैले प्रोग्राम गरेको छु, हेर्नुहोस्, अब तपाईँले 5वटा आत्मा बचाउनु भयो भने म पनि 5वटा आत्मा बचाएर देखाउँछु भनेर टेबल ठोक्छ। अनि हुन्छ नि त, अब के गर्नु, तपाईँलाई जस्तो प्रभुले अगुवाई गर्नुहुन्छ त्यसै गर्नुहोस्। लिडर्सहरू तयारी हुँदैछ। अनि मलाई डर लाग्छ हाम्रो लिडर्सहरूलाई हामीले कसरी अगाडि बढाउने, हाम्रो मण्डलीहरू कसरी शक्तिशाली बनाउने। अनि मैले अध्ययन गर्दै जाँदाखेरि एउटा कुरा म तपाईँको माझमा केही कुरा गर्नेछु। म आज चाहिँ घडी हेर्दैछु, यहाँ रहेछ घडी, अघि चाहिँ हिजोदेखि देखेको थिएन घडी मैले, यहाँ रहेछ, अब चाहिँ देखेँ ठिक टाइममा। जे भए पनि मैले 10 मिनट अगाडि नै छोड्दैछु है, ठिक टाइममै छोड्दैछु। अहिले मैले घडी देखेँ, हतामा त प्रचार गर्दा घडी देख्दिनँ, खोजेको खोजै गर्छु, घडी देखिसक्दाखेरि 10 मिनट अगाडि बढी भइसकेको हुँदो रहेछ, कोही बेला आधा घन्टा पनि बढी जाँदो रहेछ। हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराछोरीतिर र छोराछोराहरूका हृदय तिनीहरूका बाबुतिर फर्काउनेछु, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। यहाँनिर बाइबलको वचनले भन्दछ, बाबुहरूको हृदय छोराछोरीतर्फ फर्काउनेछु र छोराछोरीको हृदय चाहिँ बाबुतर्फ फर्काउनेछु। यदि त्यसो भएन भने म बिचमा आएर एउटा श्राप दिनेछु। आज यस मण्डली, दुईटा मण्डलीको अगुवाहरू हुनुहुन्छ यहाँलाई, दुईटा मण्डलीका। पछि देशको अगुवा को हुनुहुन्छ यहाँ? दुईजना, तिनजना हो?
दुइटै हो सबै।
ओके, अब हो त, सरी, मैले उतापट्टिको बिर्सेछु, सबैको वाइ नै हुन्छ बाउ। ओके, यहाँ के भनेको छ भने बाउहरूको हृदय छोराछोरीतर्फ, छोराछोरीको हृदय चाहिँ बाउतर्फ। हामी अगुवाहरूको हृदय चाहिँ हाम्रो लिडर्सहरूतर्फ, लिडर्सको हृदय चाहिँ बाउतर्फ, आउने सेकेन्ड लिडर्सहरूको हृदय चाहिँ बाउतर्फ, बाउको हृदय चाहिँ छोराछोरीतर्फ। यहाँ जुन प्रकारको बाउको कुरा गरेको छ, आजको समयमा एउटा कन्फ्युजन आएको छ बाउ। अब त्यसलाई पनि अलिकति मैले छुनुपर्ने हुन्छ। यो बाउ चाहिँ खासै जब चार किसिमको बाउहरू छन्, तपाईँहरू कतिजनाले बुझ्नुहुन्छ बुझ्नुहुन्न। अस्ति ग्लोरी कन्फरेन्समा एउटा बाउको बारेमा बुझेर र कन्फ्युज भएर मलाई सोध्दै हुन्थ्यो। एउटा बाउ जब चार किसिमको हामी बाउ हेर्छौँ है, एउटा हाम्रो बाउ परमेश्वर होइन, दोस्रो हाम्रो शारीरिक पिता, हामीले जसले जन्म दिनुभयो उहाँ बाउ, तेस्रोमा हाम्रो पास्टर पनि हाम्रो बाउ हो, आत्मिक बाउ हो। अब यो चार किसिमको बाउ आएको छ यहाँ।
अप्ठ्यारो बाउ, यो चाहिँ अलिक बुझ्नुपर्ने बाउ हो। यो बाउ चाहिँ आत्मिकी बाउ भन्छ, तर आज यो आत्मिकी बाउले अलिकति कन्फ्युजन ल्याइरहेछ विभिन्न ठाउँमा। यो आत्मिकी बाउको रूपमा खजाना उठाउँदै हिँडिरहेको छ। आत्मिकी बाउको रूपमा धुरी खजाना उठाएको हो कि के खजाना उठाएको मलाई थाहा भएन। यो आत्मिकी बाउको रूपमा पैसा मलाई यति दियो भने म बाउ तपाईँ छोरा भनेर भन्दो रहेछ फोनमै। यो बाउ यो यसलाई स्पिरिचुअल फादर भनेर चाहिँ हिँड्दो रहेछ। तपाईँले सुन्नु भएको छ कतिजनाले? हजुर, एकजनाले कुरा बुझेर पछाडि रेजिस्टर बोकेर एकजना दिदीलाई सोध्नु भएछ, तपाईँले बाउ बनाउनै पर्छ भन्नुभयो अरे। अनि के गर्नुपर्छ बाउ बनाउँदा? $100 महिनाको तपाईँले दिनुपर्छ, तपाईँको बाउ हुनैपर्छ। कस्तो खालको बाउ? मेरो त बाउ पास्टर छ, तपाईँ कुन बाउ? मेरो त आफ्नो मण्डली मेरो बाउ त छ, पास्टर बाउ। तपाईँ कुन बाउ? होइन, म आत्मिकी बाउ हो, तपाईँको आत्मिकी बाउ हुनुपर्छ। ल ठिक छ, आत्मिकी बाउ त हुनुपर्छ, जबरजस्तीमा हुन्छ त आत्मिकी बाउ? त्यो आत्मिकी बाउ चाहिँ अलिकति अप्ठ्यारो खालको आत्मिकी बाउ। कस्तो खालको आत्मिकी बाउ भने त्यो आत्मिकी बाउ चाहिँ पास्टर त हाम्रो आत्मिकी बाउ हो। तीनजना अगुवाहरू हुनुहुन्छ, उहाँको आत्मिकी बुबा पास्टर देश, जसले उहाँलाई ओर्डेन गर्नुभयो, उहाँलाई तयारी गर्नुभयो, उहाँलाई नियुक्ति गर्नुभयो, उहाँलाई यो स्थान दिनुभयो। तिनजनालाई स्थान बाउ, आत्मिकी बाउले जहिले पनि स्थान दिन्छ, लिडरसिप बिल्ड गर्छ एउटा बाउ। तर यो चारौँ किसिमको बाउ चाहिँ यस्तो पनि हुनसक्छ, उहाँहरू तिनजना आत्मामा बढ्दै गएपछि उहाँको जीवनमा जुन सेवकाईहरू आउँछ, उहाँको जीवनमा जुन मिनिस्ट्री आउँछ, उहाँको जीवनमा जुन एउटा मिनिस्ट्री आउँछ, प्रभुले एउटा सेवकाई दिनुहुन्छ, अनि त्यो सेवकाई उहाँको सेवकाई कसैसँग मिल्न सक्छ। जस्तै उदाहरण बेनी हिन, सुन्नुभएको छ नाम बेनी हिन? हजुर, कसै यो तिनजना प्रभुको दासको जीवन, एकजनाको जीवनमा चङ्गाई मिराकल्स हुन थाल्यो, अभिषेकको काम हुन थाल्यो, उहाँले प्रार्थना गर्दा आश्चर्य कर्महरू हुन थाल्यो भनेदेखि चाहिँ अनि उहाँको कसै कसैले उहाँलाई यसो पनि भन्ला, तपाईँ त ठ्याक्कै यहाँ यता नेपाली जगतको बेनी हिन जस्तै हुनुहुन्छ त हौ, त्यस्तै सेवकाई हुन्छ त भन्न पनि सक्छ मान्छेले। आज हामीले चेतबहादुर खरेललाई यता नेपालको बेनी हिन भनेर भन्दो रहेछ कतिले है, नेपालको बेनी हिन भन्दछ। त्यस्तो काम पनि भएको छ। सायद बेनी हिनमा जुन परमेश्वरको एनोइन्टिङ छ, मैले जुन सम्पत्तिको कुरा गरेँ, मैले जुन वेल्थको कुरा गरेँ, मैले जुन इनहेरिटेन्सको कुरा गरेँ, त्यो सम्पत्ति, त्यो एनोइन्टिङ चाहिँ बेनी हिनमा भएको सेम एनोइन्टिङ चाहिँ पास्टर चेतबहादुर खरेलकोमा हुनसक्छ। सेम त्यो एनोइन्टिङ चाहिँ उहाँहरू तिनजनामा कसैमा आउनु सक्छ। त्यो मेन्टल हो, त्यो मेन्टल हो, त्यो एनोइन्टिङ हो, उहाँहरूको जीवनमा आउन सक्छ। अनि उहाँको सेवकाई र बेनी हिनको सेवकाई यदि मिल्न गयो भने आत्मिक रीतिमा, स्पिरिचुअल रीतिमा बेनी हिनमा भएको स्पिरिट चाहिँ उहाँहरूसँग आउन सक्छ र उहाँहरू चाहिँ आत्मिक रीतिमा उहाँ बेनी हिनको बुवा हुनसक्छ, स्पिरिचुअल फादर बन्न सक्छ। त्यो चाहिँ एनोइन्टिङबाट आउने कुराहरू हो। धुरी खजाना उठाएर बन्ने बाउ होइन। यो कन्फ्युज छ आज धेरै ठाउँमा। तपाईँ मेरो आत्मिकी छोरा हो, तपाईँ मेरो आत्मिकी बाउ हो, तपाईँले मलाई पैसा दिनुपर्छ हिँड्दैछ अरे। अनि हाम्रोतिर युएसतिर त्यस्तो थुप्रो कुराहरू हुँदैछ। अनि धेरै त्यहाँनिर यो आत्मिकी बाउको बारेमा कन्फ्युज छ। म तपाईँलाई क्लियर गर्न चाहन्छु, आत्मिकी बुवा, स्पिरिचुअल फादर भनेको एउटा चाहिँ पास्टर हुनसक्छ। पास्टर जसले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, हामीलाई खुवाउनु भयो, हामीलाई तयारी गर्नुभयो, हामीलाई लिडरसिप दिनुभयो, हामीलाई स्थान दिनुभयो, एउटा प्लेटफर्म दिनुभयो, हामीलाई हेरचाह गर्नुभयो, त्यो आत्मिकी उहाँ चाहिँ आत्मिकी बुबा हुनसक्छ। पास्टर एकजना आत्मिक बुबा हो। अर्को चारौँ किसिमको आत्मिक बुबा चाहिँ मेन्टल हो, एनोइन्टिङ हो, जसको सेवकाई हामीसँग, उहाँसँग हाम्रो सेवकाई मिल्न सक्छ, त्यो चाहिँ आत्मिकी बुवा हुनसक्छ। हालेलुया। कुरा बुझ्नुभयो हजुर? ल, तपाईँले कसैमा आत्मिकी बुबा तपाईँलाई बन्नुपर्छ भनेर तपाईँलाई भन्न सक्छ कसैले। रेजिस्टर बोकेर तपाईँ घर ढोकामा आउन सक्छ धुरी खसारा उठाउनु लागि आउँदैछ। ए भाइ, ल तपाईँ सेवकाईमा हुनुहुन्छ, तपाईँलाई कसैले फोन गरेर तपाईँ चाहिँ म चाहिँ तपाईँको आत्मिकी बुवा है, ल आजदेखि चाहिँ आत्मिकी बुवा भने म तपाईँलाई प्रार्थना गर्नेछु अनि तपाईँ आत्मिकी बुवा भयो भनेर यदि कसैले आउँछ भने तपाईँले प्रश्न गर्नुपर्छ के तपाईँको र मेरो सेवकाई मिल्छ?
के तपाईँ भएको अभिषेक र म भएको अभिषेक मिल्छ कि म पनि तपाईँ जस्तो रेड बोकेर धुरी खजाना उठाउँदै जानु पर्यो भनेर सोध्न मिल्छ। तपाईँ र मेरो के सेवकाई मिल्छ? कहाँ सेवकाई मिल्छ? कुन सेवकाई मिल्छ तपाईँ र मेरो? यदि बेनी हिनसँग कोही मेरो मिल्छ भने अथवा चेतबहादुर खरेलको कोही जस्तो लो मिराकल्स हुन सुरु गर्यो भने सायद त्यो एनोइन्टिङ हाम्रो जीवनमा आउन सक्छ। अल्फ लुकाउ भन्ने एकजना व्यक्ति छ जो प्रोफेटिक एनोइन्टिङ छ उहाँको जीवनमा। सम्पूर्ण कुरा तपाईँ भएको सम्पूर्ण कुरा बताउँछ एकछिनमा। भित्र लगाएको लुगाहरू पनि कुन कुन।
यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन।